नमस्ते सबैजनालाई, मेरो च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। मेरो अघिल्लो भिडियोमा मैले विदेशी कामदारको लागि चाहिँ EPF का फाइदाहरू बारे बताएको थिएँ, जस्तै बचत कसरी गर्ने, कम्पनीले योगदान कसरी गर्ने र कति गर्ने भन्ने कुरा चाहिँ मैले गरेको थिएँ र घर फर्किँदा 100% चाहिँ निकाल्न मिल्ने सुविधाबारे पनि जानकारी गराएको थिएँ। त्यस भिडियो हेरिसकेपछि धेरैले मलाई चाहिँ सोधिराख्नु भएको थियो अनलाइन चाहिँ रजिस्टर कसरी गर्ने। विदेशी कामदारको लागि चाहिँ पहिलो पटक दर्ता गर्नको लागि चाहिँ हामी चाहिँ नजिकैको एउटा चाहिँ ब्रान्चमा KWSP branch हैन, हामी नियर बाई भनेर सर्च गऱ्यो भने गुगलमा देखिहाल्छ है। तपाईँको आफ्नो नजिकैको चाहिँ ब्रान्चमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। म चाहिँ पुत्रजया मेरो चाहिँ नजिकै पर्ने भएको कारणले म चाहिँ पुत्रजया गएको थिएँ। तपाईँहरूको आफ्नो नजिकैको चाहिँ KWSP ब्रान्चमा चाहिँ तपाईँले गएर सजिलै दर्ता गर्न सक्नुहुन्छ। र यसमा चाहिँ कम्पनीले अलरेडी रजिस्टर गरिसकेका हुन्छ सबै कुराहरू, तर अनलाइन अकाउन्ट चाहिँ हाम्रो बनिसकेको हुँदैन। सबै अनलाइन अकाउन्ट बनाउनको लागि चाहिँ थुप्रो चिजहरू गर्नुपर्ने भएको कारणले हामी चाहिँ आफैले चाहिँ त्यहाँ ब्रान्चमा चाहिँ भिजिट गर्नु परेको हो। र केवल अनलाइनबाट दर्ता गर्न मिल्दैन, किनकि आइडेन्टिफिकेसन जुन भेरिफिकेसन छ त्यो गर्न आवश्यक छ। अनि बायोमेट्रिक जुन छ स्क्यानहरू गर्नुपर्ने, थम्ब प्रिन्ट गर्नुपर्ने अथवा औँठा छाप पनि गर्नुपर्छ। अनि सिस्टममा पनि औँठा छाप गर्नुपर्छ। पछि चाहिँ हामीले चाहिँ एउटा एप्लिकेसन एउटा फर्म हुन्छ, त्यो फर्म भरिसकेपछि पनि त्यसमा पनि औँठा छाप गर्नुपर्छ, दायाँ बायाँ है, एकदमै त्यो चाहिँ गर्नै पर्ने हुन्छ। अनि एउटा प्रक्रिया चाहिँ एकदमै सजिलो छ, छिटो पनि छ, सहज छ, यसमा चाहिँ कुनै झन्झट छैन है। अनि KWSP दर्ता गर्न किन आवश्यक छ भनेपछि मलेसियामा विदेशी कामदार सहित सबैले चाहिँ कर्मचारी हैन, यो अनिवार्य रूपमा चाहिँ KWSP मा रजिस्टर गर्ने अथवा योगदान गर्ने चाहिँ जुन नियम बनाएको छ, त्यस कारणले चाहिँ आखिर सबैले चाहिँ योगदान गरिराख्नु भएको छ। र यो अनलाइन बनाइसकेपछि तपाईँलाई सजिलो हुन्छ। तपाईँले चाहिँ अब दर्ता गरिसक्नुभयो, रजिस्टर गरिसक्नुभयो भने मोबाइलमा तपाईँले आफैले चाहिँ आफूले मासिक योगदान चाहिँ कति गरिराख्नु भएको छ त्यसको योगदानबारे तपाईँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अनि कम्पनीले कति गरिरहेछ योगदान हैन, अनि त्यो सबै ट्र्याक गर्न सकिन्छ। त्यसपछि भविष्यमा तपाईँको बचत चाहिँ कति भयो अथवा चाहिँ तपाईँको चाहिँ पछि चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको डिभिडेन्ड्स हैन पनि बाँड्छ, मुनाफा कति भयो त्यो मुनाफा पनि जोडेर आउँछ क्या प्रत्येक वर्ष है। अनि तिनी कुराहरू पनि त्यो भनेको मुनाफा तपाईँको प्रत्येक वर्ष मार्चमा चाहिँ अनाउन्स गर्छ, यो वर्षको तपाईँको चाहिँ मुनाफा कति भयो, तपाईँको 2% कन्ट्रिब्युसन गर्ने त्यो छँदै छ, त्यस बाहेकको कम्पनीले 2%, तपाईँले 2%, त्यस बाहेकको तपाईँको यसमा चाहिँ डिभिडेन्ड जोडेर आउँछ। त्यस कारणले यसको बारेमा पनि तपाईँले सजिलै चाहिँ हेर्न सक्नुहुन्छ। यसमा 3 महिना भनौँ न, अहिले यो भिडियो बनाउनसम्म 3 महिना भएको छ र यति हुँदाखेरि यो साँच्चै एउटा राम्रो बचत जस्तो लाग्छ मेरो लागि चाहिँ, एकदमै राम्रो छ। तपाईँले पनि हेर्न सक्नुहुन्छ, तपाईँको बचत पनि राम्रै भएको होला। अनि दर्ता गर्नको लागि चाहिँ चाहिने कागजात चाहिँ के हो त भन्दाखेरि तपाईँले KWSP कार्यालय अथवा चाहिँ ब्रान्चमा जानुभन्दा अगाडि तपाईँले तयार पार्नुपर्ने कुराहरू के छ भने तपाईँको पासपोर्ट, तपाईँको भिसाको कपी, पासपोर्ट ओरिजिनल लिएर जानु पर्यो। अनि त्यसपछि तपाईँको भिसा र पासपोर्टको दुइटैको फोटोकपी चाहिँ लिएर जानु होला। तपाईँ चाहिँ अपोइन्टमेन्ट नलिकन तपाईँले जान सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँको चाहिँ एउटा मेम्बर रेजिस्ट्रेसन एप्लिकेसन फर्म भर्ने जुन छ त्यो फर्म चाहिँ तपाईँले चाहिँ भर्न सक्नुहुन्छ र त्यो फर्म मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र मैले एउटा चाहिँ अहिले यो भिडियो चाहिँ बनाएको छु, त्यो भिडियो पनि हालिदिन्छु। त्यसको चाहिँ लास्टमा तपाईँको त्यो वेबसाइटको लास्टमा गयो भने त्यो चाहिँ फर्म पनि डाउनलोड गर्न सक्नुहुन्छ र एकदमै सिम्पल छ, नर्मली तपाईँले आफैले चाहिँ त्यो फर्म चाहिँ भर्न सक्नुहुन्छ। अनि म चाहिँ के गरेको थिएँ र म कसरी गरेँ भन्दाखेरि बिहान मैले टक्क चाहिँ के गरेँ, मेरो चाहिँ इमिग्रेसन अफिसमा जानुपर्ने थियो, मेरो वाइफको चाहिँ भिसा एक्सटेन्ड गर्नुपर्ने अर्को महिना थप्नको लागि, त्यसको लागि चाहिँ म जाँदै थिएँ पुत्रजया। र सेम टाइममा मैले चाहिँ यसो सोचेँ म पनि एकचोटि चाहिँ भिजिट गरिहालौँ होइन KWSP office भनेर मेरो पनि काम रोकिएको थियो। अनि एकैचोटि त्यो गर्नको लागि मैले बिहान चाहिँ फर्म सम भरेँ। फर्म भरिसकेपछि 9 बजे म लगभग अफिस पुगिसकेको थिएँ। पुत्रजया पर्छ हाम्रो चाहिँ नजिकै होइन KWSP office. अनि त्यो अफिसमा चाहिँ म चाहिँ 9 बजे पुगिसकेको थिएँ। त्यहाँ पुग्ने बित्तिकै आफैले एकदमै मान्छेहरू एटेन्ड गर्न आफै आउँछ, हेल्प डेस्कमा सबै कुराहरू चेक गर्छ। चेक गरिसकेपछि तपाईँको भेरिफाई भयो भने आफ्नो चाहिँ क्यु नम्बर चाहिँ लिनुपर्ने हुन्छ। तपाईँको क्यु नम्बर लिइसकेपछि तपाईँको पालो चाहिँ वेट गर्ने, वेट गरिसकेपछि काउन्टरमा यति नम्बर काउन्टर भन्ने बनाउँछ होइन, त्यहाँ जाने थुप्रो काउन्टरहरू छ होइन, त्यहाँ चाहिँ कोही पनि थिएन म जाँदाखेरि होइन, भिड खासै मान्छे अहिले गइरहेको छैन नि त, फोरेनर धेरैले चाहिँ थाहा नहुनु पनि सक्छ, त्यस कारणले अझै खासै मान्छेले नगएको कारणले पनि भिडभाड नभएको हो जस्तो लाग्छ। अनि एकदमै सहयोगी, त्यहाँ गइसकेपछि सबै कुरा डकुमेन्ट चेक गर्छ अनि उसले सबै किन गर्छ, फेरि डकुमेन्ट सबै त्यहाँ हाल्छ अनि बायोमेट्रिक सबै गराउँछ होइन, थम्ब प्रिन्ट।
अनि सबै गराइसकेपछि फोटो पनि स्क्यान गर्छ हाम्रो हैन फेसको। अनि सबै गरिसकेपछि कम्प्लिट हुन्छ। अनि तपाईको टिएससी नम्बर अथवा ओटिपी नम्बरको लागि चाहिँ तपाईले चाहिने भनेको एउटा इमेल एड्रेस एक्टिभ हुनु पर्यो। अनि अर्को चाहिँ तपाईको चाहिँ मोबाइल नम्बर है, मोबाइल नम्बर चाहियो किनकि त्यसमा टिएससी आउँछ के अथवा चाहिँ वान टाइम पासवर्ड आउँछ ओटिपी। त्यो आउनको लागि तपाईले चाहिँ त्यो दिनुपर्ने हुन्छ, एउटा पर्मानेन्ट नम्बर, एउटा चाहिँ इमेल भनौँ न, त्यति मात्रै हो। त्यो भइसकेपछि तपाईले चाहिँ त्यो टिएससी आउँछ, रजिस्टर हुने बित्तिकै उतिखेरै टिएससी आइहाल्छ, कोड 6 डिजिटको त्यो कोड आउँछ। त्यो आइसकेपछि तपाईले चाहिँ मैले सोधेको म आफै रजिस्टर गर्न सक्छु नि हैन, म गरिहाल्छु भनेको हैन, हेल्प डेस्कमा जा भन्छ अगाडि हैन। त्यसपछि हेल्प डेस्कमा गयो, हुन त मैले आफैले गर्न खोजेको तर उसले चाहिँ दिएन, म गरिदिन्छु भन्न थाल्यो। त्यसपछि उसले आफै गर्यो। मेम्बर आइडीको उसमा चाहिँ आफ्नो चाहिँ इपिएफ नम्बर चाहिँ राख्नुपर्छ। त्यो नम्बर कहाँ पाउँछ भन्नुहुन्छ भने तपाईँको पे स्लिप जुन हुन्छ कम्पनीको, पे स्लिपको लास्टमा चाहिँ त्यहाँ दिएको हुन्छ इपिएफ नम्बर। जसरी हाम्रो ट्याक्स नम्बर हुन्छ नि, त्यसै गरी त्यहाँ इपिएफ नम्बर हुन्छ। त्यो इपिएफ नम्बर चाहिँ त्यो चाहिँ तपाईँले फर्म भर्दा पनि भर्नुपर्ने हुन्छ है त। युजर नेममा चाहिँ त्यही इपिएफ नम्बर नै राख्ने, पासवर्ड आफैले क्रिएट गर्न मिलिहाल्छ। सुरुमा चाहिँ वान टाइम पासवर्ड हुन्छ जो नयाँ आएको हुन्छ, त्यो चाहिँ हालेर रजिस्टर गर्ने, साइन अप गर्ने। त्यसको लागि चाहिँ तपाईँको चाहिँ मोबाइल एप्स चाहिँ केडब्लुएसपी जुन मोबाइल छ, यो मोबाइल एप्स चाहिँ डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि साइन अप गर्ने नयाँ मेम्बर होइन। साइन अप गरिसकेपछि तपाईँले मजाले चाहिँ आफैले चाहिँ यो अकाउन्ट चाहिँ लगइन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कति ब्यालेन्स छ के छ होइन। इजी छ, मलाई चाहिँ एकदमै सजिलो भयो होइन। आफैले पनि रजिस्टर गर्न सकिन्छ, साइन अप गर्न सकिन्छ, तर मोबाइल रजिस्टर गर्नको लागि चाहिँ त्यहाँ जानै पर्ने हुन्छ नि त केडब्लुएसपी उसमा। अनि त्यहाँ चाहिँ फेरि बुथहरू पनि छ होइन, दुईवटा मैले इक्वेस्ट पनि देखेको, त्यहाँ अनलाइन बुथ पनि छ, थुप्रो काउन्टर छ, एकदमै सहयोगी छ, धेरै ठुलो अफिस छ होइन पुत्रजयामा चाहिँ। त्यसै गरी तपाईँहरूले चाहिँ मजाले चाहिँ आफैले चाहिँ यो गर्न सक्नुहुन्छ, एकदमै इजी छ। र तपाईँले यो विथड्र गर्न पनि एकदमै सजिलो छ। तपाईँले विथड्र गर्न चाहनुभयो, यो सबै निकाल्न चाहनुभयो होइन, कुन बेला निकाल्ने भन्दाखेरि तपाईँले चाहिँ जब घर जानको लागि तपाईँ चाहिँ मानौँ अब फिनिसमा जाने हो होइन, त्यसरी फिनिसमा जानको लागि चाहिँ तपाईँको कम्पनीबाट तपाईँको कन्फर्मेसन लेटर एउटा जो हुन्छ त्यो चाहिँ लिने, अनि त्यहाँ गएर चाहिँ दिँदाखेरि त्यो सबै तपाईँको पैसा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ, किनकि यहाँ मान्छे मलेसियामा अब 10 वर्ष 15 वर्ष होइन, 8-10 वर्ष भनौँ न, 13 वर्षसम्म म्याक्सिमम् बस्न पाउँछ। अनि 10-12 वर्ष बस्दाखेरि त थुप्रो भइसक्छ नि त इपिएफमा होइन। त्यति पैसा चाहिँ बचत हुनु भनेको एकदमै 2% एकदम सानो लागे पनि एकदमै ठुलो हुने रहेछ होइन। 2-3 महिनामै पनि मान्छेको एकदमै राम्रो हुने रहेछ भनेपछि त 2-3 वर्षमा त अझै राम्रो भइहाल्छ। त्यो कुरा चाहिँ राम्रो कुरा भयो। अनि इपिएफको यो 100% तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै पहिले चाहिँ कमेन्टमा ए यो सबै कम्पनीले खानको लागि हो, यहाँको सरकारले खानको लागि हो, फेरि लुट्न लायो, फेरि यस्तो उस्तो थुप्रो नेगेटिभ मान्छेले पनि ला अब 2% काट्यो, फेरि काटेको काट्यो, यता पनि काट्छ उता पनि काट्छ, काट्यो भनेर टेन्सन मान्छेलाई। अब म त के भन्छु, लोकलको 11% जुन काट्छ, कम्पनीले 11% दिन्छ लोकललाई, आफ्नो उनीहरूको पनि 11% काट्छ र 11% कम्पनीले थपेर 22% राख्छ त्यहाँ। तपाईँले सोच्नुहोस् उसको चाहिँ इपिएफ रिटायरमेन्ट प्लान कति राम्रो छ होइन। जब ऊ रिटायर हुन्छ 1 मिलियन होइन, 5 लाख अथवा 10 लाख मान्छेको चाहिँ अलरेडी चाहिँ त्यो सेभिङ भइसकेको हुन्छ। एटलिस्ट रिटायरमेन्टको उसले केही प्लान गर्न सक्छ, राम्रो हुन्छ। त्यही भएर चाहिँ लोकल मान्छेले एकदमै खुसी छ। हामीले 2% हुँदाखेरि मलाई त झन् अझै 4% 10% भएको भए अझै कति राम्रो हुन्थ्यो होइन। त्यही भएर चाहिँ यो एकदमै राम्रो विषय हो क्या खासमा चाहिँ। यसलाई नेगेटिभ मान्नुपर्ने अथवा चाहिँ तपाईँले चाहिँ गलत गरिरहेछ, कम्पनीले पैसा खाइरहेछ अथवा सरकारले पैसा खाने चाहिँ ऊ लगाएको छ भनेर यसरी केही पनि होइन। यो सबै हाम्रै लागि हो, तपाईँले नबुझेर मात्रै त्यस्तो हो होइन। सायद मलाई लाग्छ कतिपयले चाहिँ थुप्रो भिडियोहरू हेरेर धेरै कुरा थाहा पाएर अहिले चाहिँ पोजिटिभ हुनुभयो होला। सुरु सुरुमा त धेरैले चाहिँ ए स्क्याम हो, फेरि चाहिँ ठग्न लाग्छ, फेरि के गर्न लाग्छ भनेर नेगेटिभ कमेन्ट थुप्रो थियो। त्यस्तो होइन, सबै कुरा राम्रो हो। तपाईँले पैसा निकाल्न पनि पाउनुहुन्छ। तपाईँले यहाँ बचत गर्न म योभन्दा बढी बचत गर्छु भनेर फरेनरलाई चाहिँ अलाउड छैन, तर लोकललाई चाहिँ योभन्दा बढी चाहिँ मैले कन्ट्रिब्युट गर्छु, एक महिनामा अझै मैले बचत गर्छु भन्दाखेरि पनि उसले चाहिँ मजाले बचत गर्न पाउँछ। केही पनि त्यसमा चाहिँ रोकछेक छैन, उसलाई चाहिँ एक्स्ट्रा पनि कन्ट्रिब्युट गर्न सक्छ है त। र तपाईँले पनि फर्म भर्नुभयो अनि त्यसमा मिस्टेक गर्नुभयो, मानौ केही चाहिँ गल्ती गर्नुभयो भने टेन्सन लिनु परेन, उनीहरूले आफैले करेक्सन गरिदिन्छ, उनीहरूले गाइड पनि गर्छ, उनीहरू टक्क चाहिँ गाइड गरिदिन्छ, यसरी गर्नुहोस् उसरी गर्नुहोस् होइन, कुनै पनि झन्झट छैन, एकदमै राम्रो छ, फ्रेन्डली छ, फ्रेन्डली हुन्छ सबै स्टाफहरू यसमा चाहिँ। अनि फर्म भर्न आएन भने पनि टेन्सन लिनु परेन है, मजाले छ, तपाईँले चाहिँ उनीहरूले गाइड गर्छ। अनि त्यही हो, सबै कुराहरू चाहिँ एकदमै राम्रो छ, बेस्ट छ होइन। अझै धेरै चाहिँ सबैले चाहिँ एकदमै धेरै चाहिँ बचत गर्नुहोस्, घर जाने बेला अलिकति राम्रै पैसा चाहिँ निकालेर जानुहोस्, केही काम लाग्ने गरी चाहिँ बचत भएको होस् सबैले चाहिँ शुभकामना है त। तपाईले यो भिडियो मन पर्यो भने प्लिज तपाईले लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। अनि फेरि कुनै पनि प्रश्नहरू छ तपाईसँग र कुनै कमेन्टहरू गर्न मन लाग्छ, केही कुरा सोध्नु छ भने प्लिज कमेन्ट गर्नु होला है त। अहिलेको लागि चाहिँ यति मात्रै। Okay, bye bye.